खरानी रेखी अबदेखि सुबारी डल्ले गरसलले गयो जिन्दगी यो चालले।
लासो।
जिन्दगी गयो यो चालले, जिन्दगी गयो यो चालले। सम्झिँदा गुनी ल्याउँदामा, सम्झी गुनी ल्याउँदामा। हातमा रुमाल लाला छाता मनागो बैराग जौकादा। सुर्दी त खाऊ कि बेडी खाऊ, दोलगा जाउँ कि दुमा जाउँ। धरनी त फालामा तो होला, यो मना बुझने को होला।
आहा, दामी।
खुट्टा चाहिँ उहाँको यो छ। तपाईँले उहाँ एकल महिला पनि हुनुहुन्छ र हिँड्न सक्नुहुन्न र एकल महिला। अनि कति वर्षको हुनुभयो आमा?
भयो, यसरी सास आउँछ।
हजुर, 75 वर्ष नाग्नु भयो भन्दै हुनुहुन्छ। उहाँलाई पनि त्यति उ नै छैन, यादै छैन।
बल्ल बल्ल।
र आमाको अवस्था, घरमा तपाईँको अरू कोही छैन है? एक्लै जिन्दगी बिताइरहनु भएको एकजना आमा हुनुहुन्छ, कठिन परिस्थितिमा हुनुहुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि हाम्रो टिममा हामीले केही रकम कलेक्सन गरेका छौँ र उहाँलाई अहिले इमिडिएटली केही घरमा नुन पानी यसो होस् भनेर 2650 रुपियाँ चाहिँ केशरीजीको हातबाट हामी आमालाई हस्तान्तरण गर्न चाहन्छौँ।
तेल मसला यसो किनेर खानुहोस् न है।
है आमा? ए, हजुर।
ल, उहाँलाई बधाई छ है।
लाक्पा शेर्पा दाईको तर्फबाट 1050 प्राप्त भएको छ।
3750। 50 भयो।
र 3750 रुपियाँ चाहिँ
त्यति भए पनि अब केही
त्यति भए पनि यसो दबाई सबाई किनेर खानु होला नि है तपाईँ।
सास आउने, यसरी खोक्ने।
डम्कीको?
डम्की, डम्की त्यसरी।
यो सिङ्गल छ। यति मात्रैले कसरी भ्याउनु भयो होला है? त्यो भएकोले गर्दाखेरि आमाको जीवनमा ज्यादै कठिन छ। हामी छुट्टिन्छौँ आमा, राम्रोसँग बस्नु है त आमा। ल, हस्।
राम्रोसँग बस्नु होला है।
लासो।
हाम्रो बैरागीमा
ल आमा, गीत सुरु भयो, अब सबै सुनौँ।
दुई सौदा मिलेर खायो दुई सौदा। खरानी रेखी अबदेखि सुबारी डल्ले गरसलले गयो जिन्दगी यो चालले।
लासो।
जिन्दगी गयो यो चालले, जिन्दगी गयो यो चालले। सम्झिँदा गुनी ल्याउँदामा, सम्झी गुनी ल्याउँदामा। हातमा रुमाल लाला छाता मनागो बैराग जौकादा। सुर्दी त खाऊ कि बेडी खाऊ, दोलगा जाउँ कि दुमा जाउँ। धरनी त फालामा तो होला, यो मना बुझने को होला।
आहा, दामी।
हिमामा लागो चौरी गाई, हिमा लागो चौरी गाई। यसरी उ गर्छ क्या?
ठिक छ आमा, ठिक छ। आहा।
ओह्राली कहिले खेदेन, ओह्राली कहिले खेदेन। मादेमा सागो गौरी गाई, मादे सागो गौरी गाई। उगाली कहिले खेदेन, उगाली कहिले खेदेन। सिम्बुदा माथि बौदामा, सिम्बु माथि बौदामा।
सात फेरो पर्यो सौदामा, सात फेरो पर्यो सौदामा। छोरी त कहिले चेदेन, छोरी कहिले चेदेन।